ओइ मासाला।
खोला त
मार्यो। हाने हान मान्छेलाई।
ए रन्डी, झन् हान्दिएको रन्डीको नामले त मासिक्ने। ए छैन दाइ यार, तपाईँ थेत दाइ यार। दाइ यार।
आमामामा, मासाला, हानेछ मान्छे। साला फुटबल खेल्दैछ यार यसले त, के हो? यही हो क्या ऊ?
ए रन्डीको छोरो मासिक्ने, झन् हान्दिएको रन्डीको नामले त मासिक्ने। खाते रन्डीको छोरो मासिक्ने।
तर यिनीहरू पीडित भन्छ होइन, यहाँ हो क्या, यहाँ मैले देखेको यसको चाहिँ मासाला गल्ती क्या। यिनीहरूले म अलिकति सोझो पाएको भए त यिनीहरूले नै हान्छु भनेर गएको रहेछ क्या। त्यही भएर दुईतर्फीलाई गल्ती दिनु चाहिँ मलाई पनि ठिक लाग्दैन क्या।
तपाईँ कति
फर्की फर्की गएको छ मान्छे भनेपछि त पिट्ने त गएको होला नि दुईजना, होइन?
है, स्पिड होइन, तिमीले हेपेर आएको। तिमीले त्यसो नखेल्छ मलाई, होइन? चाह्यो भने तिमीलाई म जे पनि गरिदिन्छु यहाँ।
त्यस्तो होइन दाइ, त्यस्तो भन्नु खोजेको होइन दाइ।
तिमीहरूले हेपेर आएको हो मलाई, ठुलो कुरा नगर, छातीमा हात राखेर भन, हेपेर आएको हो कि यति भन।
हो, हेपेर आएको मासाला आउन त।
झ्याप्प दिन्छु सालाले, थाहा हुन्छ। ओभरटेक देखेन त्यहाँ मैले पेलेको हो। रानीको छोरा।
ओइ।
खेल्छस्?
खोला तैँले।
कसलाई हात हाल्यो भने मासाला उसैलाई हानिदिएर आऊ,
खेल्छस्? खेल्छस्? हँ? रानीको छोरा।
आमामामा, तातेको यो काभ्रेली सम्धि कहाँको रहेछ यो मान्छे नि? एक्लैले भुट्दै यार दुईजनालाई त।
तैँले के गर्छ भने हेपेको?
होइन, तपाईँले त्यसरी पेलेर आउनु भएको छ, अनि मैले पनि पेल्दा हो
दाइ। अहिले झ्याप्प दिन्छु सालाले, थाहा हुन्छ। ओभरटेक देखेन त्यहाँ मैले पेलेको हो। रानीको छोरा।
कसलाई हात हालेर?
दाइ, केही भनेको छैन दाइ, तपाईँले यार, दाइ यार, दाइ यार।
यिनीहरू पनि अचम्मको क्या, मासाला दुई दुईजना रहेछ, म चाहिँ ब्लाङ्कका ब्लाङ्क एउटालाई त म चाहिँ उतान पारेर दिनु नि।
दाइ यार।
एक्लैले मासाला दुईजना भुट्दैछ।
के भनेको छैन दाइ यार, तपाईँ।
आँटी चाहिँ आँटी रहेछ यो मान्छे बरु।
भयो दाइ, सरी दाइ। दाइ, सरी दाइ यार, सरी भयो दाइ। सरी ल, हाम्रै गल्ती भयो, सरी दाइ यार। सरी दाइ, भयो।
मलाई हेपेर आएको हो कि होइन?
हो, तपाईँले हान्नु भएन, भएन।
तर यो मान्छेलाई पनि ठिक हो, मान्छेलाई त फर्की फर्की जानु भने चाहिँ अलिक हेपेरै गएको हो क्या एक हिसाबले, होइन? अब गल्ती चाहिँ होला जसको पनि हुनसक्छ, गाडी चलाएपछि, होइन, बाइक चलाएपछि।
त्यस्तो हेपेकै छैन दाइ यार तपाईँ।
तर यो फर्केर जान चाहिँ अलिकति मैले नै बुझेअनुसार चाहिँ अलिकति हेपेरै गयो यिनीहरू जान चाहिँ। यिनीहरूलाई चेताउनै पर्छ भन्ने हिसाबले गयो।
केही भनेको छैन दाइ यार हामीले।
ओभरटेक गरिरहेको छु। को तिमीहरू?
कोही पनि होइन दाइ, हामी अब हुन त के हुनु नि दाइ? हुन त के हुनु नि दाइ हामी? हामी त के होइन नि दाइ। सरी दाइ यार। हामी सरी दाइ ल, सरी। सरी दाइ ल, हाम्रो गल्ती भएछ, सरी। सरी दाइ। दाइ, हाम्रो गल्ती भएछ, सरी दाइ ल।
पेलेको, मैले पेलेको तिमीहरूलाई।
सरी दाइ यार, सरी दाइ यार, सरी दिनु, सरी दाइ यार।
चाबी नि खोज्दैछ क्या?
कहाँ दाइ, धादिङबाट आएको हो क्या, हामी घुम्नलाई आएको दाइ, होइन?
सुन्ने बित्तिकै आफूलाई घाउ लागिहाल्छ।
कहाँ जाने?
यसो घुम्न आएको, घुम्न जाने। घुम्न आएको दाइ, मैले गल्ती त अब आफ्नो ठाउँ भएपछि जो पनि हेर्नु केही छैन, बनाओस्।
उसैले पेलेर आएको थिएन, होइन?
साला गाडी लिएर गएपछि अब चाहिँ ठुलो कुरा हुन्छ। म चाहिँ अघिसम्म चाहिँ चुप लाएर पिँडा खाएर बस्ने। ल, मान्छे गएपछि
उसैले पेलेर आएको थियो नि पहिला न, र उहाँ रङ साइडमा आएको छ।
अझ अहिले चाहिँ ठुलो कुरो गर्छ, मासाला।
उसले ओभरटेक गरेर आएको छ, ऊ पुरै रङ साइडमा छ क्या।
कराउनु पर्ने ठाउँमा कराउँदैन मासाला यो मान्छे नि।
त्यही भएर।
कमेडी हानिदिएर।
यो भिडियो हेर्दा चाहिँ अब के लाग्यो भन्दा गल्ती चाहिँ अब दुवै पक्षबाट पनि छ होइन। अब त्यो सुरुमा त्यो बाइक राइडरहरू चाहिँ फर्की फर्की त्यो चेताउन जान चाहिँ नहुने त, उनीहरूको नि इन्टेन्सन चाहिँ मैले ठिक देखिनँ एक हिसाबले होइन। भ्लग सग बनाउनु हिँडेको छ कन्टेन्टको लागि भने अलिअलि लफडा सफडा गरेर कन्टेन्ट बनाउनु खोजेको होला, आफ्नो ठाउँमा होला होइन। तर त्यसरी फर्की फर्की जानु भने पेलेर गए जस्तो नि लाग्यो मलाई एक हिसाबले, दुईजना थियो। र अर्को चाहिँ यो अर्को त्यो गाडीवाला मान्छेको चाहिँ त्यो हात चाहिँ हाल्नु नहुने थियो होइन। अलिकति हुन्छ नि थर्काउँदै थर्किरहेको मान्छे थियो भने त्यत्तिकै माछालाई ब्लाङ्का ब्लाङ्क पड्काउनु चाहिँ उसको नि गल्ती थियो होइन। तर मैले चाहिँ दुवै पक्षबाट हेर्दा चाहिँ दुवैजनाको गल्ती देखेँ होइन। अब यसलाई अब तपाईँहरू कुन हिसाबले हेर्नुहुन्छ होइन। मैले नि यो भिडियो चाहिँ अघि बिहान भर्खर देखाएको थिएँ है, अनि के भएछ भनेर यताउति दायाँमा रिसर्च गरेर ठ्याक्कै मैले यो भिडियो युट्युबमा भेटेर रियाक्ट गरेको। यसलाई अन्यथा नलिनु होला, यो चाहिँ मेरो पर्सनल व्यक्तिगत सोच मात्र हो। यसलाई अन्यथा नलिनु होला। धन्यवाद।